झरीमा भिज्दै भिज्दै आउँछौँ हामी बगानको बाटो, चिप्लोमा चिप्लिँदै खाली खुट्टै।
नाम जप्न हिँडेका छौँ। हरि बोल, शङ्कर बोल, राधा बोल, श्याम बोल, हरि बोल।
साडी चोलो लाउँदा चाहिँ वाउ। अन्त साथीहरूसँग हिँड्ने, साथीभाइसँग पहिला पहिला रमाइलो गरे जस्तो अहिले अब हुँदैन नि त। सबैजना हामी चाहिँ बसिरहेछौँ यहाँनिर। कस्तो राम्रो हावा आयो। ओहो। हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवा अनि टासिदिले सबैमा। Welcome to my channel, this is me Sushma Rai Sherpa. स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि मेरो हातमा थाली फुलहरू सजिएको देखेर तपाईँहरूले अलिअलि गेस चाहिँ गर्नुभयो होला। आज चाहिँ अन्तिम सोमबार, साउनको अन्तिम सोमबार हो आज चाहिँ। अनि त्यस पछाडि मैले व्रत चाहिँ बसेको होइन, मन्दिर जानु आएको, मन्दिर जानु अगाडि मैले सबै रेडी गरिसकेँ, नुहाइधुवाइ गरेर पूजाको लागि सामानहरू रेडी गरिसकेँ। अब रेडी हुन्छु अनि त्यस पछाडि जान्छौँ हामी, थुप्रैजना छौँ यहाँबाट जाने। हामी जान्छौँ मन्दिर, हेर्दै गर्नु होला के के गर्छौँ, कसरी पूजा गर्छौँ भनेर। त्यस्तै हो। कस्तो राम्रो देखेको छ मेरो थाली, वाउ। म चाहिँ रेडी भइसकेँ, साडी लाएर टक्कसँग रेडी भइसकेँ। साडी चाहिँ रातो लाउनु पर्यो भन्दै थिएँ, अनि फेरि यहाँनिर मम्मीहरूले हजुरहरूले पहेँलो कि त हरियो लगाएको राम्रो आज भन्नुभयो। अनि मैले मेरो पहेँलो साडी लगाएँ, रातो चोलोको साथमा। मलाई साडी चोलो लाउँदा चाहिँ मलाई एकदम खुसी लाग्छ। कस्तो राम्री देखे जस्तो लाग्छ क्या आफूले आफूलाई, कति राम्री वाउ देखे जस्तो लाग्छ। अनि यहाँ छ मैले रेडी गरेको मेरो पूजाको थाली, कति राम्रो देखेको म पनि, थाली पनि, वाउ वाउ वाउ। अब हामी जान्छौँ, यति हो। हिँड्यो मन्दिर चिटिक्क परेर। यता सङ्गीता दिदी हेलो भनिदिनु न मेरो भिडियोमा। आमा पनि हिँड्नुहुँदैछ, आमा झन् साह्रो खाली खुट्टै हिँड्नुहुँदैछ। ला मैले सिङ्गे धुपै ल्याउनु बिर्सेछु नि त अनि।
यहाँ ल्याएको छ हामीले।
ए ए
पुगिहाल्छन्। बिहा पनि सिन्के धुप भनौँ।
के भन्नु त, धुप सिङ्के धुप त भन्छ त नि होइन।
ल्याएका छौँ सबै थोक। शिवजीको दर्शन गर्न हिँडेका बोलबम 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 बोलबम।
बोलबम बोलबम भन्दै हिँड्दैछु भाभी।
भोले शङ्कर बाबा की जय।
जय। अनि पर पर जस्तो भएर छाता पनि बोकेर हिँड्यो, गर्मी घाम पो लाग्ला जस्तो हुन। पहेँलो साडी लगाएर चिटिक्क परेर 8 बजिसकिसक्यो, हामी चाहिँ अहिले हिँड्दैछौँ। अलिक ढिलो भइहाल्यो हिँड्दा ओर्दा, कालो आइरहेको छ क्या हौ, यति राम्री बनाएर हिँडेको त फाइदै भएन नि, फेरि कालो आयो भने त। यहाँनिर चिटिक्क परेर टाउकोमा कस्तो काली काली देखियो क्या आमा, कालो कालो आयो। मैले अघि भिडियो बनाएको फेरि भएन, अनि यता फर्केर बनाउँदैछु म, राम्री देखिनु परेन, यति राम्री भएर भएको, अनि काली देखेर त मतलबै भएन नि त। ऊ सङ्गीता यति हेलो भनिदिनु। यता हामी तिनजना जाँदैछौँ यताबाट, अझै उहाँ पर पनि आउनुहुँदैछ बहिनीहरू।
हेलो।
अलिक ढिलो हुनु भएर हामी छिटो छिटो हिँडेको, छिटो भन्दा नि 8 बजिसक्यो, अनि हामी हिँड्दैछौँ। कति राम्रो, वाउ। आमा चाहिँ
पूजा गरेर आएर आगो नाति जन्मियोस्।
आमामा आशीर्वाद चाहिँ आमाले फेरि। कति राम्रो देख्यो। हामी जाँदैछौँ बाटोबाट, योबाट बाटो हिँड्दैछौँ। आमा चाहिँ खाली खुट्टै हिँडिराख्नु भएको छ, हामी चाहिँ चप्पल लगायौँ। आमा चाहिँ खाली खुट्टै टाउकोमा राखेर हिँड्नुहुँदैछ। ऊ पर पनि जानुहुँदो रहेछ एकजनाको हो नि। हामी अब भिडियोमा अलिक पर पुगेपछि बनाउँछु होला, के कति हुन्छ। यसरी अब यतापट्टिबाट पछाडिबाट लाइट आइरहेछ, अनि मेरो फोनले कस्तो कालो देखाउँछ क्या, राम्रै आउँदैन, अनि त्यही भएर मैले भिडियो बनाइनँ। अनि फेरि आयो यो गर्मी छ।
मैले पछि लाएर नातिनीहरू बुहारीहरू हिँडाकी छु। आगो नातिहरू जन्मिउन्, नातिको मुख हेर्न पाऊ, आगो हेर्न पाऊ।
अनि यो हातले यसो गर्दाखेरि फेरि यो हात पनि गयो, यो पनि गरम छ नि त यो थाली पनि, अनि हात पनि दुख्यो। भिडियो अलिक पर पुगेपछि बनाउँछु, त्यही हो। गर्मी गर्मी पो होला जस्तो भयो त हौ नि र त। अनि गाइज अरूलाई चाहिँ के कस्तो लाग्छ को नि, मलाई चाहिँ साडी चोलो लाउँदाखेरि आफूलाई बाहेक कसैलाई हेर्नु मन लाग्दैन। यस्तो दामी लाग्छ नि मलाई, आफूले आफूलाई कति दामी लाग्छ क्या। अरू लुगाहरूमा अरू उयसमा चाहिँ ए ठिकै उयो वास्तै लाग्दैन कि, साडी चोलो लाउँदा चाहिँ वाउ My best, सबैभन्दा बेस्ट कपडाहरू मध्येमा मेरो पर्छ साडी चोलो। अनि यो थालीले झन् साह्रो वाउ, मलाई मेरो सुन्दरता बढाइदिएको छ। यस्तो दामी, यस्तो दामी सजाएको छु मैले थाली। बगानको बाटो जाँदैछौँ हामी चाहिँ। आमा खाली खुट्टै हिँड्नु भएछ नि त, अनि खाली खुट्टै हिँड्दाखेरि तल्लो बाटो जाँदाखेरि ढुङ्गाहरू हुन्छ, अनि त्यही भएर बगानको बाटो जाँदैछौँ। अहिले त परबाट तल झर्छौँ। हाम्रो आमा खतरा हुनुहुन्छ। पानी पर्छ भनेर छाता बोकेर आएको मैले, पसिनाले लुछ्रुक्कै भइसक्यो। धेरै गर्मी, पसिनाले लुछ्रुक्कै भयो। यता बगानहरू काम गर्नुहुँदैछ। हामी जाँदैछौँ, अब लगभग आइपुग्न आँटिसक्यौँ। यस्तो गर्मी भयो आमा, बिना पत्तामा छाता बोकेर हिँडेको मैले। छेट, मेरो मेकअप सबै बिग्रिसकेको छ यो घामले गरेर। आउनु न यहाँ, सबै मेकअप बिग्रिसकिसक्यो यहाँनिर। हौ, गर्मी कति साह्रो, घाम टलक्क टल्केर पसिना त आमामामामामा धारा सबै छ्याप्पै भिजिसकिसक्यो म। लगभग हामी चाहिँ आइपुग्न आँट्यौँ। अब यो चोकबाट यता जानुपर्छ, अलिक तल अलिकति भित्र पस्नुपर्छ, अनि आइपुग्छौँ हामी। भिडभाड हुन्छ र अलिक लाज लाज लाग्छ हौ भिडियो बनाउनु। तर पनि म अलिअलि के कति हुन्छ लिन्छु। यति राम्री भएर आएको त लिनु परेन नि त, भिडियो गर्नु परेन। बोल बम, बोल बम, बोल बम।
पाए साराले भगवानको नाम जप्न हिँडेका छौँ। हरि बोल, सखर बोल, राधा बोल, श्याम बोल, हरि बोल।
अँध्यारो अँध्यारो आइरहेछ। हामी चाहिँ यहाँनिर धारामा आइपुग्यौँ। पानी त छैन रहेछ हौ अहिले यहाँ त। अब यहाँ पूजा गरेर हामी माथि जान्छौँ। अहिले त यो बाटोहरू पनि सबै भत्केछ। पहिला पहिला हामी यो बाटो कति हिँड्थ्यौँ, पूजा गर्न जाँदाखेरि जहिले यो बाटो जान्थ्यौँ हामी पहिला सानोमा। अहिले त सबै भत्केछ, यस्तो भएछ। यो बाटो नआएको त थुप्रो भयो। पहिला पहिला त कति चिप्लो हुन्थ्यो नि, पानी परेर आमामामा कस्तो चिप्लोमा पनि हामी आउँथ्यौँ साडी लाएर, के रहर लागेको त्यति बेला केटाकेटी बेलामा साडी लाउनु, साडी लाएर। यस्तो अप्ठ्यारो छ बाटो, सबै भत्केको छ नि अहिले त। साडी टेकियो र त। अनि पहिला पहिला त कति रमाइलो थियो नि, सबै भत्केछ। हामी चाहिँ आइपुग्न आँट्यौँ मन्दिर। थुप्रोजना देखिँदैछ, देखिनु चाहिँ मन्दिर। भजन बजिरहेको रहेछ। यहाँ मन्दिर, शिवालय मन्दिर, शिवजीको मन्दिर। उकालो पर्यो नि त नि आमा, उकालो पर्यो अनि त्यही भएर। राम्रै हुनुहुन्छ नि त। मन्दिरमा चाहिँ पुरा भिडियो गीत बजिरहेको छ, भजन बजिरहेको छ, त्यही भएर भिडियो मजाले लिनु पाइनँ। अलिअलि के के क्लिपहरू लिएको छु, हाल्छु। त्यस्तै भयो। यहाँ फोटोसुट हुँदैछ आमा र दिदीको। यही हो मन्दिर चाहिँ। हामीले पूजा गरिसक्यौँ। अब यहाँनिर फोटोसोटो खिचेर अनि हामी निस्किन्छौँ मन्दिरबाट। हामी चाहिँ पूजा गरेर आइसकिसक्यौँ। भित्र चाहिँ पुरा भजन बजिरहेछ, त्यही भएर भिडियो लिनु पाइनँ मजाले। पूजा गरेर आयौँ, आउनु हुँदैछ पछाडि यता आन्टी।
आन्टी पनि हुनुहुन्छ। हामी थुप्रोजना भयौँ अहिले त। फर्किँदैछौँ हामी। मलाई चाहिँ तिर्खा लाग्यो, अब यहाँ पानी मागेर खानु पर्यो। तिर्खा लागेर हुरुक्कै भयो। आमाहरू चाहिँ मा परै हुनुहुन्छ, आउनु हुँदैछ। भजन बजिरहेको छ। भजन नबज्दाखेरि पनि कस्तो अब राम्रो लाग्दैन, पूजा गर्दा गर्दा भजन बज्दाखेरि मजा आउँछ नि त। अनि भजन बजिरहेछ भरे भने त भिडियो बनाउनुको लागि कपिराइट लागिहाल्छ। अनि मैले भिडियो चाहिँ लिन अलिअलि चाहिँ लिएको छु, त्यही हो। बाहिरको अब हिँडेको आएको गएको भिडियो भयो, रमाइलो भयो, एउटा याद हुन्छ, त्यही भएर लिएको मैले भिडियो चाहिँ। ल ल ल, पसिनाले मेकअप गरेर आएको, मेरो मेकअप सेकअप सबै बगाइदियो। यति राम्री भएर आएको, घर नपुग्नु पाउँदै म काली हुने रहेछु। घामले डढेर उस्तै यता हुनुहुन्छ हाम्रो बुनु, छाता ओढेर हिँड्नु भएछ। सबैजना हिँड्नुहुँदैछ, भिडियो गर्दै हिँड्दैछु म चाहिँ पछि पछि। गर्मीले हत्तु हैरान भयो। मन्दिर गयौँ, पूजा गऱ्यौँ मजाले। आमाले टाउकोमा राखेर हिँडिरहनु भएको छ। अब फर्किँदैछौँ घर। गर्मी, घाम छिप्प्यो, गर्मी हुँदैछ। अघि ओ टाउकोमा दिदी पनि राखेर हिँड्नुहुँदैछ, मेरो पनि खिच्दै भन्नुहुँदैछ। पानी पर्छ, पानी सिमसिम पर्दै थियो र छाता बोकेर आएको, घाम लाग्यो। घाममा पनि अब कताबाट ओढ्नु, एकपट्टि एक हातमा फोन, एक हातमा यो के भन्छ थाली, अनि छाता कुन हातले समाउनु, ओढ्ने वातावरणै भएन। हिँड्दैछौँ हामी गर्मीमा। पहिला पहिला यति मजा आउँथ्यो सानो सानो हुँदाखेरि, हामी यहाँ मन्दिर आउँथ्यौँ साडी लगाएर यसरी थाली बोकेर। पहिल्यैदेखि यति रमाइलो, सबैजना साथीहरू एकै दङ्गलको साथीहरू हुँदाखेरि यति रमाइलो हुन्थ्यो। अहिले त छैन, त्यस्तो हुँदैन।
तिमी नाच कि
केटाकेटीहरू पनि हिँड्दैन त्यति साह्रो।
भिडियो बनाइदिन्छु, त्यस्तै रमाइलो।
होइन होइन, यस्तो हो नि त, साथीहरूसँग हिँड्यो, साथीभाइसँग पहिला पहिला रमाइलो गरे जस्तो अहिले अब हुँदैन नि त।
किन हुँदैन?
हुँदैन नि।
अझै पनि
त्यो बच्चा बेलाको
बच्चाको अलि नबच्चाको भिन्नै हुन्छ।
भिन्नै हुन्छ। त्यो बच्चा बेलामा साडी लगाएर त्यत्रो बेलामा थाली बोकेर हिँड्दाखेरि मान्छेहरूले पनि आहा कति राम्रो भनेर होइन। अनि अब केटाकेटी केटाकेटीमा कति मजा हुन्छ। पानी झरीमा भिज्दै भिज्दै आउँथ्यौँ हामी बगानको बाटो, चिप्लोमा चिप्लिँदै खाली खुट्टै, यति रमाइलो हुन्थ्यो। त्यस्तो रमाइलो त छैन, अब घट्दै गयो। आहा, यस्तो दामी हावा आयो यहाँनिर। अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ, सबैजना बसौँ बसौँ एकछिन, रमाइलो। यस्तो मिठो हावा आयो नि। अब यसरी भुइँमा थपक्क बस्नु, आहा, एकछिन बस्ने हो, रेस्ट गर्ने हो।
कान्छी बसेर आज मेरो कान्छीले पनि
यहाँ बगान काम गर्ने आन्टीहरू पनि हुनुहुन्छ।
कस्तो
छोरीको
सबैजना हामी चाहिँ बसिरहेछौँ यहाँनिर। यस्तो राम्रो हावा आयो हो।
ओहो
सर र र र आमा केही भन्नु नि त। म चाहिँ मेहेन्दी लगाएर हिजो राति हुन्थ्यो हतार हतार लगाएको
ए गलेर
कतिखेर लायो
बेलुका।
मन्दिर गएर फर्केर आउँदैछौँ हामी।
अहिले यहाँ ठ्याक्कै हामी घाँस काट्ने ठाउँ हो क्या यो चाहिँ।
शीतलमा बसेका छौँ।
यो चाहिँ हाम्रो घाँस काट्ने ठाउँ हो। टक्क घाँस काट्थ्यौँ काट्थ्यौँ काट्थ्यौँ, अनि यो रुखको छायामा ट्याक्कै यहाँ बस्थ्यौँ होइन।
बस्थ्यौँ।
त्यस्तो
अनि अहिले चाहिँ हामी मन्दिर गएर आएर बसिरहेछौँ, शीतल खाँदै
अहिले हामी मन्दिर गएर ठ्याक्कै यो रुखको याद आएर चाहिँ बसेको हो।
बसेको, शीतल खाँदै होइन। आहा, यस्तो दामी हावा आएको छ नि। ओहो,
यता चाहिँ दबाई हाल्नु रहेछ।
आहा कस्तो राम्रो हावा आयो। सो गाइस, घर आइपुगेँ म चाहिँ। हामी घर आइपुग्यौँ। गर्मीले पसिनै पसिना सरी भएर बाटोमा चाहिँ मैले भिडियो लिन त्यही बसेको बेला भिडियो लिएको जति त्यति नै लिएँ। अनि त्यस पछाडि यस्तै भयो भिडियो। आज 2081 सालको साउन महिनाको अन्तिम सोमबार, अनि त्यही भएर म पनि मन्दिर गएको थिएँ। व्रत चाहिँ बसेको होइन, मन्दिर गएर आएको दर्शनको लागि। अनि घर आइपुग्यौँ दर्शन गरेर। अन्तिम समय हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Bye bye.